नमस्कार दर्शकवृन्द, यो देशमा जुस खानेको भन्दा घुस खानेको संख्या बढेको छ। बीपी मनमोहन जस्ता नेताको भन्दा भ्रष्टाचार गर्दिन तर कसैले गर्यो भने ज्यान दिएर बचाउँछु भन्ने नेताको संख्या बढेको छ। मौलिक समसामयिक राजनीतिक विषयका दर्शक भन्दा इलु इलुवाला भिडियोका दर्शकहरू बढेको छन्। यस्तै कारणले गर्दा हाम्रो देशलाई धेरै ह्याम्पर परिरहेको छ। यस्तै यस्तै समसामयिक विषयमा हामीसँग घनीगुती छलफल गर्नको निम्ति आज हाम्रो स्टुडियोमा फेरि पनि चौथो पटक मेरो मामा अभियन्ता मुद्दाम्यान युवराज सफललाई लिएर आएका छौँ। मामा, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
मामा, आज त हाम्रो ड्रेस ठ्याक्कै मिलेछ है।
हजुर।
तर मलाई नसुहाए पनि तपाईँलाई चाहिँ अत्याधिक राम्रो देखिएको छ, पुच्चुलु देखिएको छ। तर तपाईँको त अलि महँगै होला नि, मेरो त 600 को हो, अनलाइनबाट मगाएको। अस्ति दुई तीन पल्ट च्यातेर काखी पनि सिलाइसकेँ। खैर यो कुरा छोडिदिउँ मामा, मैले अस्तिको भिडियोमा तपाईँलाई माइजू खोजिदिने भनेर बाचा गरेको थिएँ, तर धान रोपाइले गर्दा मरिगए भ्याइन। तपाईँले कति आशा गर्नुभएको थियो होला नि, भान्जाले केही गर्ला कि भनेर?
मैले आशा गरेको होइन एउटा कुरा।
तर तपाईँ ढुक्क हुनुहोस् मामा, केही दिनभित्रै म माइजू खोजेर मामालाई विवाहित बनाएरै छाड्छु।
इस, नाप्यो।
कस्तो रिसाएको हौ, रोपाइँले गर्दा भ्याइन भन्दैछु त झन्। अब चाहिँ म खोज्छु क्या मामा, नरिसाउनु न।
त्यस्ता हावा कुरा नगर्नुहोस् तपाईँ, सुन्नुहोस्।
सुन्दिनँ म, मलाई जसरी पनि माइजू चाहियो। घरमा छोरोले बुहारी ल्याएन भनेर बा रिसाएका छन्, बालाई खुसी पार्नु पर्दैन?
बालाई खुसी पार्नुपर्ने हो को बा? देउबा, नानीका बा, केपी बा को?
तपाईँको आफ्नै बा हो, ती राष्ट्रिय बाहरूको कुरा छोडिदिनु न। बा पनि खट्या छन् नि हौ बुहारी ल्याउनलाई, कम्ती पिर्छ बुढालाई। यी अस्ति एउटा नम्बर पनि ल्याउनु भएछ, हान्नु त यो नम्बर।
फोन गर्दैछु,
रिङ त गइरहेछ होइन?
सायद उठ्दैन। युवराज सफलको नम्बर भनेपछि मान्छे सातो उठ्छ।
सातो उठ्दैन त, जहिले मुद्दा हाल्नुहुन्छ अनि भरे मलाई पनि मुद्दा हाल्यो भने के गर्नु नि भनेर डरले नउठाएको होला नि बिचरा। कि नेवार माइलाको छोरी छन् नि मामा, त्यो रञ्जिता श्रेष्ठ दिदी, उसलाई बिहे गर्ने?
तपाईँसँग रञ्जिता श्रेष्ठको नम्बर छ?
हेट मामा, रेला गरे हौ, उसको त दुईटा नानी भइसक्यो, अस्ति एसी दियो हो छोराले। तपाईँले पो ढिलो गर्नुभयो त अनि, यस्तै त हुन्छ नि ढिलो गर्दा। तर मामा मैले सुनेको तपाईँको लभ परेको छ अरे नि, बालाई भन्न लजाए पनि मलाई भन्नु त, मेरो अगाडि कल गर्नु त लु, अनि मात्र पत्याउँछु।
मैले उठाउनु भएको छैन, फेरि कल आयो भने म गर्छु।
ला त्यता पनि सातो उडाइसक्नुभयो कि के हो? तपाईँलाई त के आउला र कल, आफै गर्नु नि। बल्ल बल्ल मेरो ढुँडी परेको कोटले न्याय पाउला जस्तो छ। अब जनता चाहिँ खुसी हुने भए।
37 209। ओके, ल मैले त जनताकै बिचमा सार्वजनिक गर्छु।
माइजूलाई सार्वजनिक गरे पनि नम्बरै त 29209 भन्दै सार्वजनिक नगर्नु न हौ। यहाँ कस्ता कस्ता किलरहरूले भिडियो हेरिरहेको हुन्छन्, भरे बिहे हुनुभन्दा अगाडि उडाइदेला नि फेरि। अब त मुद्दा हाल्न व्यस्त भएर यो केटीलाई त छोड्नुहुन्न नि।
म छोड्नेवाला छैन।
ओके मामा, त्यसो भए मैले खोज्नु परेन नि, म ढुक्क भएँ त्यसो भए।
तपाईँ ढुक्क हुनुहोस्।
तर मामा बिहेमा मलाई एउटा कोट चाहिँ सिलाइदिनु है।
इस, नाप्यो।
ल ल बिहे गर्नुहोस्, त्यति भए मलाई पुग्छ। जे भए पनि खुसीको कुरा आयो। अब यति चाहिँ हामी काट्छौँ कि हाल्दैनौँ होइन, पारिवारिक कुरा भयो नि त, यो त कहाँ हाल्नु हौ। फेरि सुरु गरौँ ल। मामा तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अलिक ठुलो बोल्नु न, अघि त चिच्याउँदै हुनुहुन्थ्यो त। अब हामी सिधै विषयमा प्रवेश गरौँ। यो केपी ओली सरकारको मन्त्रीहरू त कुकुर मरेको सिनोभन्दा ज्यादा गनाए त हौ मामा। यो घटनाको नालीबेली बताइदिनु त एकचोटि।
आफूलाई सुशासनको गफ दिएर नथाक्ने, उखान टुक्का हान्ने, गिरिबन्धु झुमझुम खाने, गिरिबन्धुको एउटा मतियार केपी ओलीको क्याबिनेटमा आज तपाईँको चाहिँ यी गुप्ता थरका व्यक्ति चाहिँ सामान्य प्रशासन मन्त्री छन्।
हान्ने, खाने, छन्।
बलराम
अब कत्रो कराउनु भएको हो मामा, अघि त यत्रो बोल्दै हुनुहुन्थ्यो त, बिस्तारै भन्नु न।
बलराम अधिकारी भन्ने एकजना व्यक्ति भूमि व्यवस्था मन्त्री छन्।
छन्।
यी राजकुमार गुप्ता भन्ने अराजकुमारले यी भ्रष्ट तस्कर माफियाले के गरेछन् भने पैसाको बार्गेनिङ गर्दा रहेछन्। अनि जिल्ला मालपोत कार्यालय कास्कीको तत्कालीन प्रमुखको सरुवा रोक्नको लागि, थमौती गर्नको लागि चौलिया मार्फत 53 लाख रुपियाँ ख्याट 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 चाहिन्छ भनेछन्।
कसरी चाहिन्छ भनेर मामा?
ख्याट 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 चाहिन्छ भनेछन्।
भनेको पैसा गर्ने भनेको?
पैसा गर्ने क्यास।
ए
अब एउटा मालपोत कार्यालयको हाकिमको थमौती गर्नलाई 53 लाख गनिदिनु पर्ने भयो।
तर जेसुकै भए पनि मन्त्रीले घुस नै खाए पनि जति नै लुटे पनि अहिलेसम्म केपीले सुशासन चाहिँ कायम गरेका छन् है, देख्नु भएको छ नि।
केपी ओलीको सुशासन देख्यो, उखान टुक्काको सुशासन हामीले गजबले देख्यो।
ए त्यो सेलरोटी जस्तो घुमाइ घुमाइ नभन्नु न, सिधा भन्नु न। त्यो अडियोमा बा भन्ने कुरा आयो, के ती मन्त्रीले बासम्मै पैसा पुर्याएर बाला खुसी बनाएको छन् त?
त्यो पैसा तपाईँको चाहिँ सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई दिने, गुप्ताले लगेर बलराम अधिकारी भन्ने अर्को घुसिया मन्त्रीले लगेर बुझाइदिने। अब बालाई पनि खुसी पार्नुपर्ने, अघि तपाईँले भन्नुभयो बालाई खुसी पार्नुपर्ने को बा?
हाम्रा बा त पक्कै होइनन्।
देउबा, नानीका बा, केपी बा को?
म बिचरो लाटोलाई के थाहा, तपाईँ नै भन्नु न।
म भन्दैछु यो भनेको केपी बा हो। कुरो भन्नुभयो?
अह बुझिनँ, त्यो अडियोमा चाहिँ भन्न खोज्या के हो? त्यो बा को हो? दुधको दुध, पानीको पानी, मटितेलको मटितेल छुट्याइदिनु त।
नानीका बालाई पनि होइन, देउबा पनि होइन, केपी बा उखान बालाई चाहिँ लगेर तपाईँको चाहिँ दिनुपर्छ, यसरी बुझाउनुपर्छ भन्ने छ।
होला होला, मलाई त शङ्का लागिरहेको थियो, अब चाहिँ प्रष्टै भएँ।
अब एउटा मन्त्री, एउटा बालवाला मन्त्री एकातिर 53 लाखको कुरा छ, अर्को 25 लाखको कुरा छ, अनि त्यो पैसा त्यो बालवाला मन्त्रीको घरमा भेट्यो अरे। ल, अनि के भन्दो रहेछ सुरुमा चाहिँ, होइन त्यो भिडियो मेरो अडियो होइन, त्यो त एआईले बनाइदिएछ नि, के गर्ने, एआईले बनाइदियो भनेछ।
ए अहिले त नेताहरूलाई सजिलो छ, राम्रो काम मैले, नराम्रो काम एआईले। कुन दिन मेरा छोराछोरी सबै एआईले बनाएको भन्छन् होला। अनि तपाईँले चाहिँ के गर्नुभयो यस्तो फटाहरूलाई तलाउन?
ए भाइ ठिक छ, एआईले बनायो म देखाउँछु भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालयमा गएर यी दुईटा मन्त्री घुसिया हुन्, अयोग्य हुन्, असक्षम छन्, यी तस्कर माफियाको एजेन्ट हो, तत्काल तिमीले यसलाई बर्खास्त गर, बर्खास्त गर्दैनौ भने केपी ओलीलाई पनि जेल हाल्छु, मुद्दा हाल्छु भनेर मैले धम्की सहितको पत्र प्रधानमन्त्री कार्यालयमा दर्ता गरिदिएपछि
तपाईँको मुद्दाले त सबै जेल जान्छन् होला, खुब पत्याएका छन् तपाईँलाई। रवि बाहेकलाई हालेको मुद्दा त सुई सुई कार्यान्वयन भइरहेको देखिरहेछ।
अब यिनले भन्छन् मलाई त मेरो घरमा कसले अब 73 लाख रुपियाँ लिएर राख्दैछ भन्छ। ए भाइ हाम्रो घरमा त कसैले 1 रुपियाँ लिएर राखिदिँदैन,
अनि तपाईँको घरमा म भिखारी बाहेक कोही जाँदैन, अनि कसले राखिदियोस् त?
मेरो पनि त त्यो रुमतिर यसो कसैले 1-2 हजार राखिदिनु, पठाउ चढ्न काम लाग्थ्यो। हाम्रो कोठामा हाम्रो बेडमा कसैले 2 रुपियाँ राख्दैन।
कसले राख्छ त? यत्रो ताला लाउनुहुन्छ ढोकामा अनि खुल्लै छोडेर जानु न। खालि अर्कालाई मुद्दा हाल्नुहुन्छ अनि पैसाको आश गर्नुहुन्छ।
जे भए पनि यो पनि मुद्दा हाल्छ, यसलाई पनि यसो भन्नु नि। मैले आशा गरेको होइन एउटा कुरा, कसैलाई थाहै नपाइकन घरमा बेडमा लगाएर 73 लाख राखिदिँदो रहेछ।
राखिदिन्छ त अनि रातभरि बियर खाँदै पसिना बगाएपछि आफै आउँछ।
ए भाइ अनि पुर्याउन गएनौ, कसको पैसा अनि सोध्नु पर्दैन, घुसिया हो।
के को घुसिया हो? भेटेको माल गोजीतिर हाल्ने हो, के को पुर्याउन जानु? कुन दिन तपाईँलाई सरकारले कारवाही गर्छ हेर्दै जानुस्।
तेरा बाउले जिउ गर्छ तँलाई। हँ, यो घुसिया मन्त्रीले अब राजीनामा दिएन भने कुन दिन यसलाई जनताले कालो मोसो दल्छन्?
दल्छन् दल्छन्। तर नि मामा, तपाईँ र मैले त यस्तो काम गर्दा त केही फरक नपर्ने रहेछ। आखिरी हाम्रो अनुहारमा कालो मोसो दले पनि देखिँदैन। खैर यो कुरा छाडौँ। अनि मामा, गुप्तालाई ओलीले हटाए, बलराम अधिकारी त अनि म त दुधले नुहाएको मान्छे हुँ म भन्छन् त, अनि ऊ चाहिँ हट्नु पर्दैन?
बलराम अधिकारी पनि हट्नुपर्छ। बलरामले पैसा खायो काम गर्दैन भनेर आएको छ त। बलराम अधिकारीको नम्बर छ तपाईँसँग?
मसँग कमिसन खोरीको नम्बर हुँदैन हौ मामा। मेरो बुढीले त लुगा धुँदा मेरो पैसा लगेको थाहा पाएर मैले नम्बरै डिलिट गरिदिएँ, त्यस्तो कडा छु म। अनि अरूको बाँकी राख्छु त म? मेरोमा त तपाईँको नम्बर छ, अब हुनेवाला माइजूको सेभ गर्छु।
ठिक छ, नभए अहिले म फोन गर्थेँ यहाँ।
गरेर के गर्नु हो मामा, एआईले हो भनिहाल्छन्, छोडिदिनु। तर नि मामा, तपाईँले धेरैलाई उजुरी हाल्नुभयो, कार्यान्वयन त शून्य छ नि, टेट पुच्छर लाएन नि त अनि।
बालुवाटार बेची खाने, बालुवाटारको जग्गा खाने विष्णु पौडेल भन्ने मान्छे यो मुलुकको उप प्रधानमन्त्री र अर्थमन्त्री छ। हो
हो, के गर्नु अब, तपाईँ हामीले खानु सकेनौँ, नत्र हामी नै हुन्थ्यौँ होला नि।
नक्कली भुटानी शरणार्थी प्रकरणमा कमिसन खाने आरजु राणा जस्ता मान्छेहरू।
बिस्तारै बोल्नु न हौ मामा, गुवाउँछ हौ, हाम्रो स्टुडियोमा टोइलेट नै छैन।
कैलालीको टिकापुरको जग्गा झ्याम झ्याम खाने आरजु राणा जस्तो भ्रष्ट महिला यो देशको परराष्ट्र मन्त्री छ।
अनि यस्ता छन्, अनि घन्टाको तपाईँको मुद्दाले मुद्दा लाग्छ त?
यिनका विरुद्धमा पनि मैले मुद्दा हालेको छु।
मुद्दा हाल्नु कि हग्दा हाल्नु पार लाग्दैन मामा। तस्करलाई वनको जिम्मा लगाएको छ अनि वनमा रुख हरायो भन्दै कराउन मिल्छ भन्दैछन् जनता। हाम्रो दुधले नुहाएको ऊर्जा मन्त्रीलाई त केस हाल्नु भएको छैन नि तपाईँले?
ऊर्जा माफिया दीपक खड्का भन्ने नेपालमा लोड सेडिङ गराएर ठेकदारलाई पोस्ने दीपक खड्का भन्ने मान्छे ऊर्जा मन्त्री छ। यस्ता दलालहरूका विरुद्धमा मैले केस हालेको छु।
ए हाल्नु पो भएको छ। अनि तपाईँको मुद्दाको फाइल त अस्तिको जाडोमा बालेर आगो तापे कि क्या हो, खोल्दैन नि त। अनि अरू कसलाई मुद्दा हाल्नु भएको छ?
शरद सिंह भण्डारी जस्ता भ्रष्ट मान्छेहरू यावत धेरै मान्छेका विरुद्धमा मुद्दा हालेको छु, अनुसन्धानको चरणमा छ।
अनुसन्धानको चरणमा चाहिँ होइन, त्यो फाइल गायब सन्धानको चरणमा चाहिँ होला।
तपाईँलाई थाहा छ 70 करोड हानेको हुँ भन्ने गोकुल बास्कोटालाई मन्त्रीबाट राजीनामा दिनु पर्यो। भलै कसैले प्रमाणसहित उजुरी गरेर जाहेरी लगेन, त्यो उसको कमजोरी हो। म कहाँ ल्याए पनि भोलि गोकुल बास्कोटालाई मैले ठेकुर्याउँछु।
यी नापियो केपी ओली र देउबा भइन्जेल त नखोके हुन्छ, उनीहरूको आशीर्वाद भइन्जेल यो देशमा कसैले केही नाप्नेवाला छैन। यी दुईजनालाई पनि फासफुस बाहेक केही पनि छानबिन हुँदैन।
अनि यिनले नैतिकताको पाठ चाहिँ के हो? केपी ओलीको आशीर्वाद र देउबाको आशीर्वाद भयो भन्दैमा जे पनि गर्न मिल्छ। त्यसैले यी दुईजना विरुद्धमा पनि छानबिन गर्नुपर्छ।
अब राजीनामा दिन्छन्, सक्यो नि हौ। अनि त्योभन्दा ठुलो कारबाही चाहिँ अब अर्को जुनीमा आश गर्नु होला।
यिनलाई पहिला पदमुक्त गर्नुपर्छ। राजीनामा दिँदैमा सर्लक्क भइहाल्छ। यत्रो पैसा राज्यको चाहिँ तपाईँको भ्रष्टाचार गरेर अनियमितता गर्न मिल्छ यिनलाई? यी कुलङ्गारहरूलाई पदमुक्त गरेर अख्तियारमा लगेर बुझाउनुपर्छ। अख्तियारले भोलि सत्य तथ्य ल्याउँछ।
हो, अख्तियारले भोलि सत्य तथ्य ल्याउँछ, तर त्यो भोलि चाहिँ कहिले आउँदैन।
यिनलाई आवश्यक परे जेलको चिसो छिरीमा लगेर हाल्नुपर्छ।
त्यो चाहिँ सम्झिने पानी छम्किने होला मामा। यो सरकार भइन्जेल चाहिँ पार लाग्दैन, जे जस्तो भए पनि नि मामा। मुद्दा हाल्न र हाले जस्तो गर्न चाहिँ नछोड्नु होला ल।
म छोड्नेवाला छैन, तपाईँ ढुक्क हुनुहोस्।
म त ढुक्क छु, तर तपाईँले हालेको मुद्दा कुन कुन चाहिँ कार्यान्वयन भयो?
मैले लाइफमा धेरै उजुरी गरेँ। रवि लामिछानेको प्रकरणमा त अदालतले नै मलाई तपाईँको अदालतबाटै मुद्दा जितेँ मैले।
त्यो नागरिकताको चिरकटो नबुझाएको वाला मुद्दा होइन? अनि त्यो बाहेक अरू चाहिँ कुन मुद्दाको फाइल खुल्यो? सरकारलाई मन नपरेको मान्छेलाई त त्यसै पनि मुद्दा लगाइहाल्छ नि हो मामा। तपाईँले मुद्दा नहाले पनि अर्को मान्छेको नाम उठाइ उठाइ भए पनि हालिहाल्छ नि। यसो गर्नु न, त्यो दुईजना मन्त्रीलाई चाहिँ जवाफ माग्नु त तपाईँले।
अब युवराज सफलसँग जवाफ दिने हैसियत छैन, कुनै मिडियासँग फेस गर्ने सामर्थ्य पनि छैन।
अनि यिनीहरूको काम चाहिँ के हो त?
झ्याम झ्याम घिच्ने, लगेर बाला पनि दिने, बा छोरा मिलेर लुट्ने ठग्ने, यिनका ठगी धन्दा यही हो।
अनि यस्ताबाट तपाईँले न्यायको अपेक्षा राख्नु भनेको चाहिँ नि, म मुद्दा हाले जस्तो गर्छु, त थापे जस्तो गर, म कराए जस्तो गर्छु, त नसुने जस्तो गर भनेर सम्झौता गरेको जस्तै भइहाल्यो नि भन्दैछन् जनता। मामा अनि यो स्पेन काण्ड चाहिँ के रहेछ हौ?
10 जना व्यक्तिहरू चाहिँ कार्यक्रममा प्रधानमन्त्रीसँगै गए, प्रधानमन्त्री सहभागी हुने कार्यक्रममा जाने भनेर तिनीहरूको चाहिँ भिसा पनि आयो, तिनीहरू गए, तर त्यहाँ पुगेपछि 10 जनाको टोली फर्किएन भन्ने खालको उदाहरण छ। तपाईँ भन्नुहोला केपी ओलीले लग्या हो र भन्नुहोला।
अनि भन्नु परेन, बिचरा प्रधानमन्त्रीलाई के थाहा हो?
देशको प्रधानमन्त्रीलाई आफू सहभागी हुने कार्यक्रममा को मान्छे जाने, किन जाने, किन लाने, के प्रयोजनले लाने, के के प्रक्रियाहरू पुर्याएर लाने भन्ने प्रधानमन्त्री थाहा हुँदैन।
कहाँ थाहा हुन्छ हौ? हुँदैन। उहाँलाई त उखान टुका मात्रै थाहा हुन्छ।
उखान र टुक्का हानेको भरमा हुन्छ,
हुन्छ, भइरहेछ त। अनि
कुनै पनि हालत हुनेवाला छैन। जसरी हिजो तपाईँको चाहिँ कोशी प्रदेशका आन्तरिक तथा कानुन मन्त्री लीला वल्लभ अधिकारीलाई जापान होइन, जापानमा जाने बेलामा उहाँले लगेका मान्छे मानव तस्करी मार्फत गएको सूचनाको आधारमा त्यो मान्छे रिटर्न गरेर लीला वल्लभ अधिकारीलाई चाहिँ मानव तस्करीको मुद्दामा पक्राउ गरेको कुरा सत्य हो।
हो त, सत्य भएर के गर्नु? ओलीको टोलीले दुधले नुहाएर पठाइदिइहाल्यो।
भलै केपी ओलीका हलिगोठालाहरूले मुद्दा नचलाउने निर्णय गरे, त्यसको विरुद्धमा वरिष्ठ अधिवक्ता कोर्टमा जाँदाखेरि कोर्टले पनि अब मुद्दा नचलाउने निर्णयलाई नै सदरो, अब किन गरौँ, के गरौँ, कसो गरौँ, अहिले म त्यतितिर गइनँ।
नजानु नजानु गएर पनि कसैले सुन्नेवाला छैन। रविलाई फसाउनु पर्दा मात्र हो क्या तपाईँको मुद्दा काम लाग्ने, अरूको मुद्दामा त तपाईँको फाइल खोसेला सर हो। भन्नु न अब अरू अरू प्रमाणहरू के के छ तपाईँसँग?
र केपी ओलीले 10 जना मान्छेहरू लगेको कुरा नफर्केको कुरा त प्रमाण भइसक्यो। जुन र घाम जतिकै छर्लङ्ग छ यहाँ,
छर्लङ्ग भएर के गर्नु? अख्तियारले अदालतले देख्दैन, तपाईँले देख्दा के खुत्तिन्छ र?
तपाईँ चुप लाग्नुहोस्।
लु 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 बोल्नु बोल्नु, तपाईँ बोल्नु। अब प्रधानमन्त्रीले के गरिदिनु पर्यो?
नैतिकताको आधारमा प्रधानमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ। जसरी लीला वल्लभ अधिकारीलाई हतकडी लगाएर भित्र लगेको थियो। त्यसै गरी केपी ओली भन्ने मानव तस्करको आरोपितलाई पनि नेपाल प्रहरीले पक्राउ गरेर तिनलाई हिरासतमा राख्नुपर्छ।
तपाईलाई यसरी नै कनेर बोल्दाखेरि गुवाउला, तर केपी ओलीलाई पक्रिन प्रहरी आउँदैन। महेश बड्कौलाहरूले थर्काउला नै तपाईलाई, जे पाए त्यही आरोप नलाउनु।
मानव तस्करीको आरोप लगाइसक्यो थियो युवराज सफलले।
धेर नबोल्नु है, जेल जानु पर्ला।
ए हालेर देखा केपी ओली सरकार, यो दलाल सरकारको दम छ भने युवराज सफलको हातमा हतकडी लगाएर देखाऊ।
नकराउनु है, दसैँ आउन आँटो, अब टिका लाउनु परेन। म त जेलमै भए पनि टिका लाउन त आउँछु त। अलिक धेरै दक्षिणा ठिक पारी राख्नु नि, पोहोरको जस्तै 5 रुपियाँ दिने होइन। तर जस्तो जे भए पनि हाम्रो देशको प्रधानमन्त्री हो, अलिक सम्मान गरेर बोल्नु न हौ।
अनि तस्करसँग कनेक्सन राख्ने प्रधानमन्त्री व्यक्तिलाई मैले प्रधानमन्त्री जो भन्नुपर्ने
भन्नु परेन त, अब प्रधानमन्त्री जिउ न भनेर के प्रधानमन्त्री ढाड भन्नु त? तपाईँले खर्च हालिदिनु परेको छ र?
कसको खर्चले गए कसरी गए भन्दा पनि किन गए ती मान्छे?
जानेहरू कमाउनु गए, लानेहरू पनि कमाउनका लागि लगे, सकियो त। प्रधानमन्त्री हो, यति मिना हुन्छ, चुप लाग्नु तपाईँ।
असान्दर्भिक मान्छेहरू, असम्बन्धित मान्छेहरू कसरी गए त्यहाँ? अनि प्रधानमन्त्रीज्यू भनेर तिनलाई माफी मिना गर्नुपर्ने?
तपाईँले नगरेर के भयो त? अड्डा अदालतले गरिदिइसक्यो, तपाईँ भ्यागुता उफ्रे जस्तो उफ्रेर के हुन्छ?
यो देशको बेइज्जत गर्न मिल्छ? यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? कसले भन्छ पर्दैन भनेर? त्यसले गर्दाखेरि प्रधानमन्त्रीमाथि समेत छानबिन हुनुपर्छ। तत्काल राजीनामा दिएर खड्ग प्रसाद ओलीले अब हतकडी लाउन तयार भए हुन्छ।
ए भगवान, अब त्यस्तो सपना नदेख्नु मामा। अब जिउँदोमा त यी नापियो, मरेपछि कुसको मान्छे बनाएर जेल हाल्नुपर्छ ल। दुनियाँले प्रधानमन्त्री भन्दा भइरहेछ, तपाईँलाई चाहिँ के हुन्छ हौ फेरि?
यी तस्कर माफियाहरूलाई प्रधानमन्त्रीज्यू भन्न पर्दा मलाई ग्लानि हुन्छ,
तपाईँलाई मात्र ग्लानी हुन्छ, हामीलाई चाहिँ हुँदैन।
मेरो शरीरमा खुन कुद्छ यहाँ।
अनि खुन नकुदी कहाँ हुन्छ त हौ, मरिहालिन्छ नि। यो मामा पनि अनेक बोल्नुहुन्छ हौ। अनि लास्टमा भन्नु त, यो देशमा जे गरे पनि कानुन नलाग्ने मान्छे हुनलाई चाहिँ के चाहिँ गर्नुपर्छ?
दुईटा बालाई र एउटा आमालाई खुसी पार्नुपर्छ।
अनि मेरो त एउटा मात्रै बा छ नि त, कुन बा हो?
केपी बा र देउबालाई खुसी पार्नु पर्यो, अनि आरजु भाउजूलाई खुसी पार्नु पर्यो।
लु भो, बरु छेरेरै मर्छु, तर यस्तो काम चाहिँ गर्दिनँ ल। ल मामा, आजलाई यति नै गरौँ। तपाईँको अमूल्य समय दिनुभएकोमा धन्यवाद।
यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
ल साथीहरू, हाम्रो मामा पनि गइसक्नु भएको छ। हाम्रो कार्यक्रम पुरा हेरिदिनु भएकोमा धन्यवाद। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। सेयर गर्दाखेरि लिङ्क सेयर गरिदिनु होला। अनि कमेन्टमा आएर उदु बेबी छानु पुचुलु माइजू छिट्टो भित्राउनु है भनेर लेख्नुहोला। तर अरू कुरा जेसुकै भए पनि एन्ड स्याल काण्ड सँगसँगै स्यालहरूको स्पेन काण्ड पनि बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।